हेलो साथीहरू, अब साथी त भन्नु होला नि होइन, दाजुभाइ दिदीबहिनी के भन्नु। आज चाहिँ हामी यहाँ टुर लान चलाएको छौँ। मेरो बुहारी, उहाँ बहिनी चाहिँ फेरि उसमा गएको थियो के अरे बर्थडेमा, साथीको बर्थडेमा यहाँ आएछ। आज एउटा सानो ठुलो छोरीलाई सरप्राइज दिन आँटेको। ठुलो नानी के अरे पिसिए नर्सिङ पढ्यो कि, अनि नर्सिङमा अब पहिलो वर्ष पनि दोस्रो वर्ष पनि फर्स्ट फर्स्ट पुगिरहेको छ, तर अहिलेसम्म केही दिएको छैन। अनि सबैको आइफोन छ आइफोन छ भनिरहेको थिएँ, एउटा आइफोन लिइदिनु पऱ्यो भनेर म पनि यता के अरे अनि अब लिइदिनु पऱ्यो भनेर पर्सि अब यस्तै 2-3 दिन पछाडि टुर लान्छ अरे। अनि अब अरूकोबाट देख्नुभन्दा भए पनि किनिदिउँ किनिदिउँ भनिरहेको थिएँ। अनि एउटा अब 2-2 वर्ष फ्री पनि पढेँ, त्यही भएर पनि अब किनिदिनु पऱ्यो भनेर आएको थियौँ म र बुहारी चाहिँ। अनि किनिदिएको मैले आइफोन 15 किनिदिएको, अनबक्सिङ गरेकै छैन। खै गर्ने भन्दै थिएँ, यसो देखाएर गर्नु पऱ्यो भनेर। अनि यहाँ एउटा सानो कङ्ग्रेचुलेसन्स केक सरप्राइज आएको छौँ हामी।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर।
आउँछ आएपछि चाहिँ अनि सरप्राइज दिनु पऱ्यो भनेर अनि आएपछि यहाँनिर बोलाएर दिनु पऱ्यो होइन। अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ होइन, हामी पर्खिरहेको छौँ, वेटिङमा छौँ। यहाँ खाजा खान आएछ। अनि मैले चाहिँ तर के भनेको छु भने बिहान चाहिँ घरबाट के अरे तँ उताबाट ट्र्याक्टरमा हिँड्ने भन्, म पनि घरबाट आउँछु, अनि तँलाई कुन कलर मनपर्छ हेरेर किनौँला भनेको। अब यस्तो हेरेको पिङ्कभन्दा अरू खासै लागेन, 15मा ठिकै छ, पिङ्क अब राम्रै कलर छ।
ओ म हेर्छु मेरो जुन तिम्रो नजर।
अनि अब आएपछि फेरि भिडियो दिन्छु मैले चाहिँ कस्तो हुन्छ। मैले चाहिँ एउटा सानो केक पनि लिएको छु, अनि पनि हेरेर हाम्रो केक चाहिँ यस्तो छ।
हो चिना रेखा केही देखाउन
यिनीहरू सरप्राइज
म भाग्य फेरौँला,
अनि यहाँ हाम्रो बुहारी चाहिँ पुरै वेटिङमा छिन्, भान्जी त।
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
एकछिन यहाँ गर्नु न।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
भनेको नि। अब ज्याकेटको मलमल लगाइदिनु। त्यो पनि खोल।
कस्तो लाग्यो कलर भन्, कस्तो सरप्राइज कस्तो लाग्यो, कलर कस्तो लाग्यो?
निकाल्नु तर मलाई यसको आइडिया चाहिँ थाहा थियो जस्तो लागेको।
हो, किनिदिन्छु भन्ने चाहिँ थाहा थियो, तर किनिदिइसकेको भनेर थाहा थिएन नि त होइन।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु।
तर मलाई म आएपछि किन त्यही भएर पो आधी घन्टा अगाडि यो झर्कियो होइन।